नमस्कार, यहाँहरूलाई कम्प्युटर टेक्नो टिप्स च्यानलमा स्वागत छ। आजबाट मैले यहाँहरूलाई माइक्रोसफ्ट वर्ड कसरी स्मार्ट तरिकाले सञ्चालन गर्ने अर्थात् स्मार्ट युजर कसरी बन्ने भन्ने विषयको जानकारी दिन गइरहेको छु। माइक्रोसफ्ट वर्ड हामी सबैले सिकिरहेका छौँ, सिकिसकेका छौँ, तर स्मार्ट तरिकाले चलाउनको लागि हामीले केही टिप्स एन्ड ट्रिक्सहरू जान्नुपर्ने हुन्छ, जसले तपाईलाई आजको प्रविधिको युगमा स्मार्ट युजर बनाइदिनेछ। तपाईँ स्मार्ट तरिकाले चलाउन जान्नु भएन, टिप्स एन्ड ट्रिक्सहरू जान्नु भएन भने तपाईलाई प्रविधिले पाखा लगाइदिनेछ। तसर्थ सिक्नु भएको छैन भने सिक्नुहोस् र सिक्दै गर्नुभएको छ भने अझ बढी स्मार्ट बन्नुहोस्। त्यसको लागि कृपया मेरो भिडियोलाई सब्सक्राइब गरेर अब आउने आगामी भिडियोहरू पनि हेर्दै गर्नुहोला। साथीहरू, माइक्रोसफ्ट वर्डमा स्मार्ट युजर बन्नको लागि मैले आज 5वटा टिप्सहरू प्रस्तुत गर्न गइरहेको छु। पहिलो टिप्स छ माइक्रोसफ्ट वर्डमा कसरी एउटै फाइलमा रहेका पेजहरूलाई पोर्ट्रेट र ल्यान्डस्केपमा परिवर्तन गर्ने। त्यसको लागि मैले पहिले डिजाइन गरिराखेको प्रिटेक्स्ट डकुमेन्ट यहाँ तयार गरेको छु र यो धेरै पेजहरूमध्ये तपाईलाई कुनै एउटा पेज तपाईले ल्यान्डस्केप बनाउनु छ भने त्यसको लागि मैले यहाँ यदि तीनवटा प्याराग्राफलाई मैले ल्यान्डस्केप बनाउन खोजेँ, त्यसको लागि अब यहाँ गएर मैले प्याराग्राफलाई ब्रेक गर्नेछु। ब्रेक गर्दाखेरि तपाईहरूले लेआउटमा गएर यहाँ ब्रेक भन्ने अप्सन दिएको छ। ब्रेक अप्सनमा नेक्स्ट पेज सेक्सन ब्रेक गरेर नेक्स्ट पेजमा जानुपर्ने हुन्छ। यो नेक्स्ट पेजमा गइसकेको छ। अब त्यसै गरी तपाईले अर्को प्याराग्राफलाई तलको प्याराग्राफलाई पनि अगाडि क्लिक गर्नुहोस् र ब्रेक गरेर सेक्सन ब्रेकमा नेक्स्ट पेज गर्नुहोस्, जसले गर्दा यो एउटै पेजमा एउटा छुट्टै पेजमा रहनेछ। र तपाईले यसमा बीचमा कतै क्लिक गर्नुहोस्। यो पेज सेटअप अप्सनको लेआउटमा पेज सेटअप अप्सनको तल एक्सपान्सन बटनमा जानुहोस् र यहाँ ल्यान्डस्केप गरिदिनुहोस् र ओके गर्नुहोस्। यो पेज मात्रै ल्यान्डस्केप बन्नेछ, अरू पेज सबै पोर्ट्रेट हुनेछन्। यसै गरी तपाईले ल्यान्डस्केप छ भने पनि पोर्ट्रेट गर्न सक्नुहुनेछ। ल्यान्डस्केप गर्नुको मतलब तपाईले ठुलो टेबल कुनै बीचमा राख्नुपर्ने हुनसक्छ, त्यसको लागि तपाईले टेबलहरू इन्सर्ट गर्न सक्नुहुनेछ। अर्थात् ल्यान्डस्केपमा कुनै डिजाइन गर्नुभएको छ भने तपाईले त्यसलाई प्रयोग गर्न सक्नुहुनेछ। यसमा तपाईले विभिन्न क्रियाकलापहरू गर्नको लागि सजिलो हुनेछ। तेर्सो पेजमा तपाईले तेर्सो पेजमा लेख्न पर्ने अप्सनहरू छन् अथवा तपाईले यहाँ टेबलहरू बनाउन पर्ने छ भने लामो किसिमको टेबल तपाईले राख्न सक्नुहुनेछ, जुन पोर्ट्रेटमा अटाउने अवस्था हुँदैन। यसरी तपाईले यो डिजाइन गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को अप्सन रहेको छ माइक्रोसफ्ट वर्डमा क्रिएट फ्रस्ट्रेटिङ लाइन। हामीले फ्रस्ट्रेटिङ लाइन भन्नाले कस्तो लाइनलाई बुझ्छौँ, सबभन्दा पहिला त्यसतर्फ जाउँ। तपाईले यहाँ गएर कुनै पनि ठाउँमा टेक्स्टको बीचमा अर्थात् कुनै पनि ठाउँमा तपाईले लाइन क्रिएट गर्नु पर्यो भने, फ्रस्ट्रेटिङ लाइन क्रिएट गर्नु पर्यो भने यो तरिका अपनाउन सक्नुहुनेछ। जस्तै उदाहरणको लागि ड्यास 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 3 पटक अर्थात् बढी ड्यास हान्नुहोस् र इन्टर थिच्नुहोस्। तपाईलाई यो अप्सनले के गरिदिनेछ भन्दा लाइन बनाउने सुविधा दिनेछ। त्यस्तै यसको ठाउँमा तपाईले अर्को पनि युज गर्न सक्नुहुनेछ। ड्यासको ठाउँमा तपाईले इक्वल्स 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 थिचेर इन्टर हान्नुहोस्, तपाईलाई यस्तो डबल किसिमको लाइन बनाइदिनेछ। त्यस्तै गरेर तपाईले यसको ठाउँमा तपाईले अर्को किसिमको लाइन इन्सर्ट गर्नु पर्यो भने ह्यास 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 बटन थिच्नुहोस् र इन्टर गर्नुहोस्, यस्तो किसिमको लाइन पाउनुहुनेछ। त्यस्तै तपाईले यसको ठाउँमा फेरि अर्को पनि लाइन बनाउन सक्नुहुनेछ। यसलाई डिलिट गरिदिउँ र मैले यसमा फेरि बीचमा गएर ट्याब की भन्दा माथि रहेको एउटा यस्तो किसिमको सिम्बोल टाइप गर्नेछु, सिफ्ट थिचेर र इन्टर हान्नुहोस्, तपाईले कर्भ लाइन पाउनुहुनेछ। तपाईलाई यो ब्युटिफुल अप्सन रहेको छ। यसलाई डकुमेन्टको कुनै पनि बीचमा राखेर छुट्याउन सक्नुहुनेछ, आफ्नो प्याराग्राफलाई छुट्टै तरिकाले बनाउन सक्नुहुनेछ। मैले यहाँ अर्को किसिमको लाइन युज गरेँ। यसरी प्याराग्राफलाई बीचमा यस्तो किसिमको डिजाइन दिन सक्नुहुनेछ। तपाईले यसलाई कुनै पनि डकुमेन्ट बनाउँदाखेरि नयाँ तरिकाले प्रस्तुत गर्नको लागि यो उपयोगी हुनेछ। अब अर्को अप्सनमा जाउँ, change the default font of your documents. डकुमेन्टमा default font कसरी बनाउने, अर्थात् तपाईले फाइलमा गएर न्यू फाइल खोल्न साथ अर्थात् माइक्रोसफ्ट वर्ड सुरु गर्न साथ तपाईको फन्ट यहाँ डिफल्ट आउनेछ। अर्थात् मेरो कम्प्युटरमा भर्दाना फन्ट डिफल्ट रूपमा आएको छ, जसको साइज 14 पोइन्ट अफ टेक्स्ट अर्थात् पीटी को रहेको छ।
यसलाई मैले अर्कै टाइम्स न्यू रोमन अर्थात् एरियल फन्ट्स अर्थात् अन्य कुनै फन्ट्स आउने बनाउनको लागि डिफल्ट सेट गर्नु कसरी हो? यसको लागि कुनै पनि फन्ट चुज गर्नुपर्ने हुन्छ। त्यसरी तपाईले चेन्ज गरेर डिफल्ट फन्ट क्रिएट गर्नको लागि र नर्मल टेम्प्लेट्समा राख्नको लागि फेरि फन्ट्सको यो एक्सपान्सन बटनमा जानुहोस्। फन्ट चुज गरिसकेपछि, एरियल फन्ट चुज गरिसकेपछि अर्थात् यहाँबाट एरियल फन्ट युज गरिसकेपछि तपाईले साइज चुज गर्नुहोस्, त्यसलाई बोल्ड, इटालिक कुनै पनि स्टाइल चुज गर्नुहोस् र यहाँ सेट एज डिफल्टमा क्लिक गर्नुहोस्, जसले this document only र all document based on the normal template भनेको छ। तपाईले all document based on the normal टेम्प्लेटमा click गर्नुहोस् र ओके गर्नुहोस्। अब सधैँ तपाईले माइक्रोसफ्ट वर्ड खोल्दा तपाईको फन्ट एरियल 14 पोइन्टमा देखिनेछ। तपाईलाई युजली काम गर्न सजिलो हुनेछ। अर्को अप्सन रहेको छ add serial numbers to your table easily. टेबलमा सिरियल नम्बर कसरी राख्ने, अर्थात् कुनै टेबल बनाइयो हामीले र त्यसमा सिरियल नम्बर इन्सर्ट गर्नु छ भने कसरी गर्ने, मैले यहाँ त्यसको लागि एउटा अप्सन ल्याएको छु। यहाँ राम लेखेँ, यसरी नाम राखिसकेँ र यसमा कुनै अप्सनहरू हुन सक्छ, मैले यहाँ राख्दै जानेछु। अब यहाँ सिरियल नम्बर राख्नको लागि हामीले के गर्नेछौँ भन्दा यसको लागि हामीले यसलाई सेलेक्ट गर्नेछौँ र राइट क्लिक गरेर यहाँ हामीले insert column to the left गर्नेछौँ। यति गरिसकेपछि यसमा सिरियल नम्बर राख्नको लागि तपाईले म्यानुअल्ली 1 अनि फेरि तल जानुहोस्, एरोबाट 2 3 थिच्दै जानेछौँ। यसरी गर्नु लामो टेबल अर्थात् ठुलो टेबलमा धेरै रोहरू भएको टेबलमा पक्कै पनि कठिन हुनेछ। तपाईले बिर्सनुभयो पहिला र पछि राख्नुपर्नेछ भने यो कठिन काम हो, तर स्मार्ट तरिकाले चलाउन जानिसकेपछि तपाईलाई यसले कुनै प्रभाव पार्दैन। यसको लागि के गर्ने, यसलाई सेलेक्ट गर्नुहोस्, अर्थात् माथि एरो देखिनेछ, यसको टेबलको माथि गइसकेपछि क्लिक गर्नुहोस्। होम ट्याबमा गएर बुलेट्स एन्ड नम्बरिङ चुज गर्नुहोस्, कुनै बुलेट्स एन्ड नम्बरिङ दिनुहोस्, अटोमेटिक तपाईको नम्बर आउनेछ। यस्तै अर्को अप्सनमा हामी प्रवेश गरौँ। अर्को अप्सन छ रिमुभिङ फ्रस्ट्रेटिङ लाइन। यो फ्रस्ट्रेटिङ लाइन हामीले क्रिएट गरिसकेका छौँ पहिल्यै। अब यसलाई हटाउनु पर्यो भने कसरी हटाउने? तपाईले यसमा क्लिक गर्न खोज्नुहुनेछ, यो सेलेक्ट हुँदैन, यो लाइन मात्रै सेलेक्ट हुँदैन, कि त माथिल्लो लाइन सेलेक्ट हुन्छ, अर्थात् यसरी सेलेक्ट गर्दाखेरि कि त तल्लो लाइन सेलेक्ट हुन्छ। तपाईले यसलाई सेलेक्ट गर्नुहोस्, माथिल्लो लाइन र तलको लाइन डिलिट गर्नुहोस्, फेरि यो माथि सर्छ, त्यसै हट्दैन। के हो यो फ्रस्ट्रेटिङ लाइन? यहाँ जान्नुपर्ने महत्त्वपूर्ण कुरा के हो त? यो फ्रस्ट्रेटिङ लाइन प्याराग्राफ बोर्डरको रूपमा रहेको हुन्छ। यसको लागि तपाईले बीचको टेक्स्टलाई सिलेक्ट गर्नुहोस् र प्याराग्राफ अप्सनमा जानुहोस्। होम ट्याबको प्याराग्राफ भित्र रहेको तपाईले बोर्डर एन्ड सेडिङमा जानुपर्ने हुन्छ। यसरी हटाउनको लागि यसलाई सेलेक्ट गर्नुहोस् र यहाँ बोर्डर अप्सनमा जानुहोस् र तपाईले यसलाई नो बोर्डर गर्नुहोस्। अब फेरि तलको हट्यो र अब तपाईले माथिको हटाउनको लागि माथिल्लो लाइनलाई अर्थात् प्याराग्राफलाई सेलेक्ट गर्नुहोस् र यहाँ गएर फेरि तपाईले नो बोर्डर गरेर हटाउन सक्नुहुनेछ। यो अप्सन तपाईलाई कस्तो लाग्यो, जसले तपाईलाई स्मार्ट तरिकाले चलाउन सिकाउनेछ र आगामी भिडियोहरूको लागि पनि प्रतीक्षा गर्दै रहनुहोला। धन्यवाद।